दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेस र माओवादी केन्द्र सम्मिलित गठबन्धनका सरकारका लागि जनता समाजवादी पार्टी जसपामा देखिएको मत विभाजन बाधक बनेको छ। जसपाका महन्त ठाकुर र राजेन्द्र महतो सत्ता गठबन्धनको नयाँ प्रयासमाथि आपत्ति जनाएका छन्। जसपा अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष दुई भागमा विभाजन हुँदा नयाँ सरकार निर्माणका लागि अल्झन खडा भएको हो। अब नयाँ सरकार गठनका लागि कांग्रेस र माओवादीलाई सिङ्गो जसपाको साथ आवश्यक छ, तर जसपाको ठाकुर पक्षले नयाँ सरकार निर्माणको पक्षमा नरहेको जनाएको छ। अध्यक्ष ठाकुरले वक्तव्य नै निकालेर नयाँ सरकार गठन प्रक्रियामा सहभागी नहुने बताएका छन्। राष्ट्रपतिजीले दुई वा दुईभन्दा बढी दल बहुमत प्राप्त सदस्यले सरकार बनाउन सक्ने भनेको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले भने त्यसमा जसपा पार्टी सरकारमा जाने छैन। जसपा सरकारमा जाँदैन भने कुनै पनि व्यक्ति सरकारमा जान्छु भनेर जान पाउँदैन। यहाँ राष्ट्रपतिजीले पार्टी पो बोलाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत लिन नसकेको जानकारी सांसद सचिवालयले गराए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान गरेकी छिन्। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। कानुनविदहरूका अनुसार संविधानको धारा 76(2) ले दुई वा दुईभन्दा बढी दलको बहुमत खोजेकाले सांसद थपाथप गरेर बहुमत पुर्याउने कुराको अर्थ छैन। त्यसैले नयाँ सरकार निर्माणका लागि जसपाको औपचारिक विभाजन र एमालेका झलनाथ खनाल माधव नेपाल पक्षको संसदको राजीनामा अनिवार्य बनेको छ। 3 दिनभित्र जसपाको औपचारिक विभाजन सम्भव नभएको जसपा वरिष्ठ नेता राजेन्द्र महतोले बताएका छन्। उपेन्द्र यादवको मात्र हस्ताक्षर गरेर गठबन्धन सरकार निर्माण नहुने महतोले जिकिर गरेका छन्। जसपा एउटा पार्टी हो, कुनै पनि व्यक्ति सरकारमा जान्छु भनेर विज्ञप्ति निकाल्दैमा कसरी सरकार बन्छ? उपेन्द्र यादव भनेको दल होइन, जसपा प्रत्येक अध्यक्ष दल हो। म यो गर्छु भन्न पाउँदैन। त्यसो हो भने जो प्रथम अध्यक्षले लिने निर्णय नै पार्टीको आधिकारिक लाइन हुन्छ, उनले भनेका छन्। वैकल्पिक शक्ति निर्माणमा जुटेका जसपा हजारौं कार्यकर्ता उपेन्द्र यादवलाई कुर्सी दिलाउन पार्टी विभाजन गर्ने पक्षमा नरहेको महतोको भनाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार बनाउन नसक्ने पनि महतोले दावी गरे। देउवाजी सरकार बनाउन सक्नुहुन्न, राष्ट्रपतिजीलाई पार्टी चाहिएको हो, म फेरि पनि भन्छु जसपा सरकारमा जाँदैन, उनले भनेका छन्। महतोका अनुसार जसपा सरकारमा नजाने र कुनै गठबन्धनमा सामेल नहुने कुरा प्रथम अध्यक्ष महन्त ठाकुरले राष्ट्रपतिलाई लेखेर दिनेछन्। त्यसपछि गठबन्धनको सरकार बनाउने खेल खत्तम हुने उनको दावी छ। यस्तै उपेन्द्र यादवको सत्ता मोहका कारण पार्टी विभाजनको डिलमा पुगेका महतोको भनाइ छ, तर उनले आफ्नो तागत रहेसम्म पार्टी विभाजन रोक्न लागि पर्ने बताएका छन्। उपेन्द्र यादवले पार्टी निर्णय विपरीत काम गरेमा उनलाई पार्टीबाट निष्कासन समेत हुने बताएका छन्। उनले भने पार्टी फोडुवालाई हामी पार्टीभित्र राख्दैनौँ, यसका लागि हामीले पार्टी एकता थोरै गरेको हो भन्दै प्रश्न गरेका छन्। यता नेपालको संवैधानिक व्यवस्था अनुसार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सकेनन्। अहिले सरकार नेपालको संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सकिने व्यवस्था अनुसार बनेको थियो। विश्वासको मत लिन नसकेपछि बहुमतको सरकार काम चलाउको अवस्थामा पुगेको छ। प्रधानमन्त्रीले आफूलाई सरकार सञ्चालनमा कठिनाई भएपछि नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्रस्ताव राख्नु भएको थियो। उहाँका पक्षमा 93, विपक्षमा 124 र तटस्थमा 15 मत परेको थियो। संविधानको धारा 100 को उपधारा 3 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था छ। नेपालको संविधान धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था अन्तर्गत 1 खमा नेपालको संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा भन्ने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार धारा 77(3) बमोजिम काम चलाउ सरकार बनेको छ। अब संविधानको 76(2) बमोजिम 30 दिनभित्र संसदले नियुक्त सरकार दिनुपर्नेछ। अब राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्न आह्वान गरेपछि नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। धारा 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेका अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार प्रतिनिधि सभामा अहिले कायम रहेका 271 सदस्य मध्ये 136 पुर्याउनु पर्ने हुन्छ। अहिले विश्वासको मत नदिने 124 छन्।
बहुमतका लागि थप 12 मत आवश्यक पर्छ। धारा 76 को 4 उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले आफू नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यदि सो अवस्थामा पनि सरकार बन्न सकेन भने तेस्रो चरणमा संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्थामा नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा विश्वासको मत पाउन नसके प्रधानमन्त्री ओली पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। सरकारको संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। धारा 76 मा मुख्यतः 4 ढंगले मन्त्री परिषदको गठन हुने व्यवस्था गरिएको छ। धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजका अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। मौजूदा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत छैन। एउटै दलको बहुमत नहुँदा धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्त हुने अवस्था संसदको गणितमा देखिँदैन। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेसँग 121 सांसद छन्। दोस्रो ठूलो दल नेपाली कंग्रेससँग 63, 2 निलम्बित छन्। नेकपा माओवादी केन्द्रसँग 53, 4 निलम्बित। जनता समाजवादी पार्टी नेपालसँग 34, 2 निलम्बित तथा राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका र स्वतन्त्र गरी 1-1 सांसद छन्। सोमबार अपराह्न प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेका छन्। राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएकाले अबको राजनीतिक कोर्स नयाँ सरकार गठनतिर केन्द्रित हुनेछ। अर्थात् संसदमा सांसदहरूको जोडघटाउ सुरु भयो। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता सघन हुने स्पष्ट देखिन्छ। हुन त गएको 23 फागुनमा प्रतिनिधि सभा पुनर्स्थापना भएबाटै संसदीय गणितको हिसाब सुरु भइसकेको थियो। तर ओली नेतृत्वको सरकारले निरन्तरता पाउने वा नयाँ सरकार बन्ने कुनै पनि चित्र स्पष्ट थिएन। ओलीले विश्वासको मत लिन नसकेपछि भने अब बाध्यकारी खेल सुरु भएको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले भने नयाँ सरकार कुनै पनि हालतमा नबन्ने दावी गर्दै आएका छन्। उनीहरूका तर्क मान्ने हो भने राष्ट्रपतिले दिएको समयभित्र 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने छैन। त्यसपछि संविधानको अर्को धारा आकर्षित हुनेछन् र ठूलो दलको नेताका हैसियतमा ओली नै प्रधानमन्त्री हुने परिस्थिति निर्माण हुन्छ। त्यो सरकारले पनि विश्वासको मत पाउन नसके मुलुक चुनावतिर जानेछ। तर विपक्षी दलका नेताहरूले भने नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मत गरे। आफै अध्यक्ष रहेको दल नेकपाका एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत भने गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै रहेछ, जबकि नयाँ सरकार बनाउन हाल प्रतिनिधि सभामा रहेको सदस्य मध्ये 136 सिट आवश्यक पर्दछ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित मध्ये 28 जना एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद थिए भने बाँकी कांग्रेस र माओवादी जसपातर्फका हुन्। अर्थात् एमाले बाहेक अनुपस्थित सांसद संख्या 6 हुन्छ। यो संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। यदि जसपामा एकमत रह्यो भने एमाले इतरको गठबन्धन सरकार बन्नेछ। प्रतिनिधि सभामा कांग्रेस 61, माओवादी 49 र जसपासँग 32 सिट छ। तर यो विकल्प सजिलो देखिँदैन, किनकि 5 पुसमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णय गरेपछि देखिन थालेको जसपा भित्रको मतभेद सोमबारको मतदानले सतहमै ल्यायो। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष तटस्थ बसे भने उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले विपक्ष मतदान गरे। अब राष्ट्रपतिले दिएको 3 दिनमा जसपा नयाँ एक ढिक्का भएर सरकार गठनको पक्षमा उभिने सम्भावना न्यून छ। यसैबीच जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले फुट्नुपर्छ। विश्वासको मत नदिएका नेपाल समूहका 28 सांसदलाई अध्यक्ष ओलीले कारबाही गरी पदमुक्त गरेमा जसपाका ठाकुर र महतोको निर्णयले नयाँ सरकार निर्माण रोकिँदैन, किनभने प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दललाई सरकार बनाउन सजिलो हुन्छ।
व्हिप नमान्दै 28 सांसद पद त्याग्न पनि तयार देखिनु ओलीको विकल्पमा सरकार बन्न सक्ने प्रष्ट आधार पनि हो, किनभने 28 सांसदहरूले एकसाथ एउटै निर्णय लिन सक्छौँ भन्ने प्रष्ट सन्देश दिएका छन्। त्यसैले यी सांसदहरूको राजीनामा, कारबाही वा फ्लोर क्रस जुनसुकै कदमले नयाँ सरकारको ढोका खोल्छ। जस्तो ओलीले 28 जनालाई कारबाही गरेमा नयाँ सरकार बनाउन 122 जना भए पुग्छ, जबकि ओलीले मागेको विश्वासको मतको विपक्षमा 124 मत खसेको छ।